ए र बी मिलेर सो काम 60 मिनटमा पुरा गर्न सक्छन् भने सी एक्लैले कति मिनटमा भनेको छ। ए प्लस बी प्लस सीले कति?
60।
1/50। अनि ए प्लस बीले चाहिँ कति? अब ए प्लस बी प्लस सीले 1/50, ए प्लस बीले कति? 1/60 भइसके पछाडि कसको मागेको हामीलाई? सीको। सीको कति भनेर निकाल्नको लागि 1/50मा ए प्लस बी प्लस सीमा ए प्लस बी घटाएपछि सी आउँछ कि आउँदैन? कति भइहाल्छ? 300। 50 6 60 5 1/300 भनेको कति हो? 5। अब अर्को हेर्नुहोस्, एउटा बगैँचामा 27वटा सयपत्रीका गमलाहरू क्रमैसँग राखिएका छन्। त्यसपछि गुलाब फुलका गमलाहरू क्रमैसँग छन्। यदि 8वटा सयपत्रीका गमलाहरू हटाइयो भने गुलाबको पहिलो गमला सुरुबाट कुन स्थानमा छ? 8वटा हटाइयो भने हो 27वटा सयपत्रिका भनेपछि गुलाबको पहिलो कतिौँ क्रममा छ?
27मा।
27वटा सयपत्रिका छन् भनेपछि 28औँमा होइन, क्रम त 28 भने नि योभन्दा अगाडि त 27वटा छ। 27वटा सयपत्रिका भने पछाडि यो कतिौँ नम्बरमा? 28। यो 28औँ नम्बरमा छ, त्यो थाहा हुनु पर्यो पहिला। कति नम्बरमा रहेछ? 28 नम्बरमा छ। योभन्दा अगाडि कतिवटा गुलाबका थिए?
27वटा।
कतिवटा गुलाबका? सरी, 27वटा सयपत्रिका थिए। अब कतिवटा सयपत्रिका हटाइदिए?
8वटा हटाइयो।
हो, यो 28सम्म थियो, 8वटा घटाइदिएपछि यो कतिमा आयो?
20मा।
अब 20सम्म भयो, 8 अगाडि आउँछ घटाइदिएपछि। ल 20:30 जस्तै कुन पेयर छ त्यहाँ? 20:30 जस्तै कुन पेयर छ? 30:42। 30 is to के छ? 42 छ। किन भन्नुहोस् त? यो 4 स्क्वायर प्लस 4, 5 square plus 5, 5 square plus 5, 6 square plus 6। यो त क्लासमै मैले एन स्क्वायर प्लस एनको फर्म नम्बर तपाईँले चिन्नुपर्छ भनेको थिएँ। ल हेर्नुहोस्, त्यो त्यही होइन, यो 4 स्क्वायर प्लस 4, 5 स्क्वायर प्लस 5, यो 5 स्क्वायर प्लस 5, यो के? 6 square plus n square plus एनको फर्ममा छन् ती नम्बरहरू। पढेकै बिर्सिसक्नुहुन्छ तपाईँहरू। सोहनले एउटा रेडियो कतिमा? 800मा किनेर रोहनलाई कति पर्सेन्ट नाफा बेच्यो? 20%।
20%।
20% नाफा भनेपछि नाफाले भ्यालु बढाउँछ कि घटाउँछ? बढाउँछ।
बढाउँछ।
800मा किनेर 20% नाफा भनेको 120 बाई 120 बाई 100। 20% नाफा भनेपछि 120 बाई 100। अब यसले पनि के गर्छ? 10% नोक्सान। 10% नोक्सान भनेपछि 10% नोक्सान भनेपछि के भयो? 90 बाई, किन 90 भयो? 10% नोक्सान भनेपछि नोक्सानले घटाउँछ। 800। ल अर्को हेर्नुहोस्, 10 एकाइ घोलमा, 10 एकाइ नुन पानीको घोलमा 15% के नुनैले बन्छ। 10 एकाइमा 15% भनेको 10 युनिटमा 15% भनेको कति रहेछ? 1.5। 10 युनिटमा 15% भनेको कति हो? 1.5। 10 एकाइमा 15% छ। अब 15 एकाइमा भनेको के नि? 15 युनिटमा कति पर्सेन्ट छ? 10 एकाइमा 15 छ भने 15मा कति छ? 15मा 10 छ। जम्मा कति भयो? 15 10 25। त्यहाँ के भनेको छ? दुवै घोललाई एकै ठाउँमा मिलाउँदा 25 हो कि आउने? टोटल कति हुन्छ? 25मा कति छ त नुनको अनुपात? सरी, 15को 10% भनेको नि 1.5 हो। 15को 10% भनेको नि कति नै हो? 1.5। 1.5 1.5 3। 25मा कति रहेछ? 3। पर्सेन्टेजमा चेन्ज गर्न के गर्ने? 3 बाई 3 कतिमा? 25मा। 25 इन्टु 100 12, 12% छ। बिचको भन्दा 12.5 आउने होइन नि, त्यो यता युनिट फरक छ, नत्र त लाग्थ्यो बराबर भए त, युनिट फरक भएका लाग्दैन।
12% है।
अब dice S at the rate plus H at the rate के छ? यस एन्ड एच अनि के छ? ल अगाडि हेर्नुहोस् है, तपाईँहरूको यसमा ए नम्बर डाइसमा नम्बर दियो भने कतिवटा नम्बर हुन्छ? एकदेखि छ।
छवटा।
हो, एबिसिडी दियो भने कहाँसम्म हुन्छ? एदेखि यस। हो, चिन्ह दियो भने के के चिन्ह हुन्छ हामीलाई थाहा नै हुँदैन। पहिलो कुरो के के चिन्ह छ थाहा छ? छवटा के के थाहा छ त? हो, पहिला त्यही लेख्ने, के झुकिँदैन। पहिला छवटा चिन्ह के के हुन् त्यो लेख्नुहोस्। पहिलो यो के हो? यस, अनि एट the rate, अनि प्लस, अनि एस, अनि ओ, अनि एन। छवटा भयो। हो, पहिला के के चिन्ह रहेछन् त्यही थाहा हुनु पर्यो। नम्बर चाहिँ छसम्म थाहा हुन्छ। यो चाहिँ कतिवटा चिन्ह रहेछन्? छवटा रहेछन्। के के चिन्ह रहेछन् त्यो थाहा हुनु पर्यो पहिलो नम्बरमा। तपाईँले छवटा चिन्ह छन्। डाइसमा कतिवटा चिन्ह हुन्छ? छवटा। अब हेर्नुहोस् यहाँ, सँगै देखिने भाग एकअर्काको अपोजिट हो।
होइन।
अब यहाँ हामीलाई के को अपोजिट भनेर सोधेको? प्लस। प्लस यहाँ पनि छ, यहाँ पनि छ, यो हेर्नु परेन। यसमा र यसमा हेर्नुहोस् के कमन छ? ह्याजको अपोजिट एट the rate हुन्छ? ह्याजको अपोजिट एट the rate हुन्छ त? हुँदैन। सँगै देखिने भाग अपोजिट होइन। ह्याजको अपोजिट यस हो? होइन। ह्याजको अपोजिट एन्ड हो? होइन। ह्याजको ओ हो? होइन। 1 2 3 4 5 छवटा पार्ट मध्ये ह्याजको अपोजिट ह्याज होइन, at the rate S and O होइन भने के बाँकी रह्यो?
प्लस।
ह्याजको प्लस हुन्छ भने प्लसको ह्याज। अब पहिला छवटै पार्ट थाहा हुँदैन कि कहिलेकाहीँ यसमा, त्यही भएर चिन्ह आयो भने पहिला छवटा के के हुन् भनेर लेख्नु पर्यो। नम्बरमा चाहिँ अब बाँकी यो नम्बर छ अलरेडी थाहा हुन्छ, चिन्हमा थाहा हुँदैन। पहिला छवटा चिन्ह के गर्ने लेख्ने, अनि झुकिँदैन, न त झुकिन्छ यस्तोमा। र 37को त बी नम्बर यो भन्नु परेन, त्यही स्पष्ट देखिन्छ। अब 38 नम्बर हेर्नु, 38को हेर्नुहोस् त कुन मिल्दैन? 4को मिल्दैन। ल सुन्नुहोस् है, 4मा त्यहाँ हेर्नुहोस्, 1 नम्बरमा हेर्नुहोस्, सबैले कपीमा हेर्नुहोस् है, बुझिँदैन फेरि। एकमा हेर्नुहोस् त, एकमा भित्र कतिवटा, बाहिर दुईमा भित्र कतिवटा, बाहिर तिनमा भित्र कतिवटा, बाहिर चारमा भित्र कति, बाहिर। अरू सबैमा भित्र जति छ बाहिर त्यसको एक बढी छ, तर 4 नम्बरमा कति बढी आयो? दुई। त्यही भएर त्यो मिलेन। 39 हेर्नुहोस्, ABCDEFG सिधा रेखामा उभिएका छन्। डी चाहिँ जीको कता छ? बायाँ छ। सी चाहिँ ए र बीको बिचमा छ। यहाँ हेर्नुहोस् है, सी चाहिँ कसको बिचमा छ? ए र बीको बिचमा छ। सी चाहिँ कसको बिचमा छ? ए र बीको बिचमा छ। सी चाहिँ ए र बीको बिचमा एउटा यो हुन्छ, अर्को सी चाहिँ ए र बीको बिचमा यो पनि हुन्छ। यो हुन्छ कि हुँदैन? यसरी सोच्नु पर्यो, दुईवटै हुन्छ, जता गर्ने सेम आउँछ एन्सर चाहिँ। अब अर्को हेर्नुहोस्, ई चाहिँ एफ र डीको के छ? बिचमा। अब तपाईँले भन्नुहोस् त, ई एफ डी यतापट्टि हुन्छ कि बीपट्टि हुन्छ कि एपट्टि हुन्छ? अर्को पढ्नुहोस् त के भनेको छ, जी र बीका बिचमा कतिजना छ? यहाँ बी छ कि छैन? छ। बी हुँदाखेरि यहाँ हेर्नुहोस् है, अब राख्ने हो ई डी राख्ने हो, जी र कतिजना छ? तिन हुन सक्छ एउटा, अर्को एक सक्दैन। ई एफ डी यहाँ राख्ने भने यहाँ राख्ने केही पनि हुँदैन, हो कि होइन? राख्न पाइयो त। अब यो एफ किन पाइएन? एउटा मात्र छ, एउटा मात्र छ नि त, यहाँ राख्न पाइयो? पाइँदै पाइएन। ए राख्ने हो भने अब हामीले पनि इएफटी हो, इएफटी चाहियो, इएफटी यहाँ राख्ने जी राख्न चाहिँ मिल्दो रहेछ। किन इएफ इएफटी कहाँ यहाँ राख्ने, यहाँ राख्नु पऱ्यो कि यो साइडमा राख्नु पऱ्यो, त्यति हो। यो साइडमा राख्ने, यो साइडमा राख्ने, अरू कुन? अब अगाडि पढ्नुहोस्, बी चाहिँ।